पूर्व मन्त्रीज्यूपिं, अले डायसय् च्वनादीपिं फुक्क वडा अध्यक्षज्यू, अले डायसय् च्वनादीपिं फुक्क हनेबहःपिं, विशेष यानाः थन झायादीपिं फुक्क सम्पदाया लागि झायादीपिं दाजुकिजा तताकेहेँपिं, विशेष थौं असनय् झी थन च्वनाच्वनागु दु। थ्व असं बजारया लागि जिं यक्व धायेमाःगु खँ यक्व मदु। कम से कम नं चाहिँ झीसं थ्व विशेषतायात चाहिँ पूर्व अगाडि बोल्नु भइसकेका महानुभावहरूले केही कुराहरू राख्नु भएको छ। म यसमा दुईटा मात्रै कुरा भन्छु तपाईँहरूलाई। हामीले सबैभन्दा हाम्रो संस्कृति र हाम्रो धरोहरको रूपबाट रहेका, हाम्रो भाषा र जातको कुराहरू रहेका र हाम्रैसँग जोडेका यी संवेदनशील कुराहरूलाई म सरकारको प्रतिनिधिको रूपले पनि तपाईँहरूसँग राख्नुपर्छ, हेर्नुहोस्। त्यसकारण आज तपाईँहरू सबै मिलेर नेपालको इतिहासमा पहिलोपटक दुई तिहाईको सरकार बनाएको छ। यो दुई तिहाईको सरकार बन्दाखेरि धेरै कुराहरू हामीले चाँजोपाँजो मिलाउनु पर्ने रहेछ। त्यो देशको चाहिँ जसलाई चाहिँ अब यो देश नबनोस् भन्ने चाहना हुन्छ, त्यो मान्छेहरूले चलखेल चाहिँ गर्नै खोज्छ, हेर्नुहोस्। त्यो चलखेल गर्ने मध्येको चाहिँ एउटा गुठी संस्थान पनि भन्छु म चाहिँ। यो चलखेलमा गुठी संस्थान पर्यो, त्यसकारण यो हाम्रो धरोहरलाई चाहिँ लिजमा दिने प्रयास गर्यो। म चाहिँ तपाईँहरूलाई चाहिँ धेरै लामो कुराहरू नभनिकन के भन्छु भने कि यो जग्गा चाहिँ गुठी संस्थानले के अहिले सुरुमा बोल्नु भएको थियो उमेशजीले कि गोर्खालीले नै भयो यो, किनभने हामी काठमाडौँको हुन्छ, हेर्नुहोस्। त्यसकारण काठमाडौँको तपाईँहरूले जुन चाहिँ सोचेर हामीलाई मत दिनुभएको छ, तपाईँहरू अन्यथा नठान्नु होला। यो अन्यथा किन नठान्नु होला भनेर भन्दाखेरि देश साँच्चै नै परिवेशमा चाहिँ यस्तो एउटा राम्रो परिवेशमा छ कि हामीले विकास गऱ्यो भने हामी सबै कुराहरू हामी फेरि पनि नयाँ रूपबाट पाउन सक्छौँ। तर आज मैले टेलिभिजनमा भनेका कुरा दुई चारवटा कुरा मात्रै तपाईँहरूलाई सुनाउँछु, हेर्नुहोस्। आज सक्छ त एकचोटि हेरौँ नि त, टेलिभिजनले आज खिचेको छ। भोलिदेखि मलाई किन भए चाहिँ पार्टीले कारवाही गर्ला, किन भए चाहिँ त्यो नेतृत्वदायी भूमिकामा बस्नेहरू कारवाही पर्नुपर्छ भन्ने मान्यता हो। मैले टेलिभिजनमा एउटा कुरा भनेको छु, अहिले जिउनै प्रधानमन्त्रीहरू हुनुहुन्छ, आठजना पूर्व प्रधानमन्त्री समेत चाहिँ आठजना हुनुहुन्छ। एकपल्ट हेरौँ नि त उहाँहरूको भविष्य के के रहेछ। मैले टेलिभिजनमा भनेको कुरा, यदि यहाँबाट चाहिँ सुरु गर्ने हो भन्दाखेरि मात्रै हामीले के भनेको चाहिँ सरकार चाहिँ आउँछ, हेर्नुहोस्। होइन भन्दाखेरि जैसा खायो वैसा आयो, फेरि गनायो भने जस्तो हाम्रो देशको सरकार छ। त्यसकारण अन्यथा नलिनु होला कि यो आन्दोलनमा तपाईँहरूले एकबद्धता मात्रै जनाइदिएर हुँदैन। हेर्नुहोस्, म सबैभन्दा अगुवाको रूपबाट काम गर्छु, तपाईँहरू ख्याल गर्नुहोला यसलाई चाहिँ। र मैले वडा अध्यक्षज्यूलाई चाहिँ यहाँबाट चाहिँ मैले सम्बोधन गर्न चाहेँ कि स्थानीय सरकार अहिले छ, त्यो सरकारको काम भनेको हामीले यस्तै बचाउनलाई हो। र हाम्रो एउटा चाहिँ पुलको रूपबाट काम गर्ने चाहिँ सांसदहरू हो। त्यसलाई कानुनको रूपबाट तपाईँले चाहिँ अहिले अधिकारको रूपबाट तपाईँले आवश्यकताको सहयोगको रूपबाट हामीले गर्छौँ। र अहिले भन्नुभयो के भन्दाखेरि कमसेकम पनि स्थानीय सरकारले नक्सा पास गरिदिएको छ भनेको छ। नक्सा पास गर्दैमा कसैको घर बन्दैन, हेर्नुहोस्। धेरैजनाको नक्सा पास भएको मैले देखेको छु, जानेको छु। त्यसकारण मैले यी कुराहरूलाई चाहिँ थाँती राख्दै आज तपाईँहरूको बिचमा जुन चाहिँ एउटा मैले प्रतिबद्धता जनाउँछु, तपाईँहरूले ख्याल गर्नुहोला, सरकार अहिले सुजितजीले बोलाउँदाखेरि नेकपाको सरकारको प्रतिनिधि भनेको छ हामीलाई। त्यसकारण यसलाई अन्यथा नलिनुहोला। आज एकबद्धता मात्र होइन, यसको कार्यान्वयनको पक्षको लागि भोलिदेखि नै, भोलि शनिबार हो भने आइतबारदेखि नै हामी लागौँ र जुन जुन ठाउँमा चाहिँ यो अव्यवस्थित भइरहेको छ, यसलाई खारिज गर्नेतर्फ लागौँ। यो खारिज भयो भने भयो, होइन भन्दाखेरि पार्टीभित्र धेरै कुराहरू हुनसक्छ। हेर्नुहोस्, त्यो धेरै कुरा मध्येको चाहिँ तपाईँहरूलाई याद छ होला। अहिले तपाईँ अझ पनि 6 महिना मात्रै बितेको छ, 1 वर्षपछि बुझ्नु होला, अझ पनि पार्टीभित्र धेरै कुराहरू हुने रहेछ। हेर्नुहोस्, मैले काठमाडौँको नेवारहरू मध्येको चाहिँ कोही एउटा चाहिँ मन्त्री हुनुपर्छ भन्ने मान्छे मै मात्र होला, तर बनाए त। त्यसकारण चाहिँ मैले के भन्नु खोजेँ भन्दाखेरि अहिलेको जुन परिवेश चाहिँ गाँजिँदैछ, त्यो काठमाडौँकोलाई सकाउने र अझ व्यवस्थित गरेर नेवारहरूलाई सकाउने कोसिस भयो। यो भन्यो भने चाहिँ कसैले नरिसाउनु भए हुन्छ भनेको मैले। किन भन्दाखेरि हामी जब कि काठमाडौँको आदिवासी जनजाति हौँ भनेर चाहिँ हामीहरू चाहिँ संविधानमा लेखेको छ, यी संविधानमा भएका कुराहरूको चाहिँ कार्यान्वयनको पक्षमा नजाने भनेको के हुन्छ?
त्यसकारण मलाई लाग्छ, आज तपाईँ हामी जम्मा भएर यो कुराहरू गरिरहेका छौँ कि मैले तपाईँहरूसँग प्रतिबद्धता मात्र होइन, मेरो कार्यान्वयनको पक्षमा लाग्छु र भोलिदेखि नै गुठी संस्थानमा अहिले तपाईँहरूले सङ्घर्ष समिति बनाउने भन्नुभएको छ, सङ्घर्ष समिति बनिसकेको छ। त्यो सङ्घर्ष समितिलाई चाहिँ त्यसलाई व्यवस्थित गर्नुको लागि म पनि त्यसमा चाहिँ मलाई सल्लाहकार राख्नुहोस् या सहयोगीकोमा राख्नुहोस् या त सदस्यमा राख्नुहोस्, केही फरक परेन। म भोलिदेखि यसमा चाहिँ लाग्छु। ल, राख्दाखेरि के भन्दाखेरि म अब धेरै कुराहरू चाहिँ हामीले विचार गरेर चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो देशमा अब धेरै कुराहरू आइसकेको छ। यसलाई चाहिँ के भन्दाखेरि यस्तो सम्पदाहरू बचाउनलाई तपाईँहरू लाग्ने र लाग्दाखेरि के भन्दाखेरि हामी जस्तो मान्यहरू यहाँ हुनुहुन्छ, सबैले बोल्नु होला, के फरक परेन। हामी सहयोगी रूपबाट मात्रै होइन, कार्यान्वयनको पक्षबाट लाग्ने र भोलिदेखि संसदमा उठाउने मात्रै होइन, संसदमा केही कुराहरू गर्नुपर्छ र प्रधानमन्त्रीसँग लगेर कुरा राख्नुपर्छ र गुठी संस्थान विषयमा कुरा गर्नुपर्छ अनि मन्त्रीहरूसँग विशेषता जोड्नुपर्छ भनेर अस्ति मसँग भेट्न आउनुभएको थियो, मैले कुरा गरेको छु। हेर्नुहोस्, तर के भन्दाखेरि सिस्टम बाई सिस्टम त जानु पर्ला। अब हामीलाई जोस लागेको छ, त्यस कारण आज चाहिँ यसो गरौँ भनेर होइन। त्यस कारण चाहिँ मैले चाहिँ के भनेको भन्दाखेरि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि तपाईँ हामी सबै मिल्नुपर्छ र म विशेष त मेरो अगुवाईमा चाहिँ म कार्यक्रममा सबै कुरामा आउन तयार छु र मेरो क्षेत्र 7 नम्बर क्षेत्र पर्ने भएकोले अझ मेरो विशेष यो जिम्मेवारी छ। यो जिम्मेवारीसँग तपाईँहरूसँग सहकार्य गरेर सँगै हिँड्ने मेरो प्रतिबद्धता पनि हो। र अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि म अहिले जनप्रतिनिधि मुर्दाबाद भनेछ, मलाई लाग्छ जनप्रतिनिधि मुर्दाबाद तब भनौँ यदि यो गुठी संस्थानले घर बनाउन सक्यो भने चाहिँ त्यो बेला म पनि जनप्रतिनिधि मुर्दाबाद चाहिँ भन्छु। हेर्नुहोस्।
गुठीको लागि मात्र होइन, हरेक टोलमा बनेको
कहाँको घर भत्कायो भने चाहिँ तपाईँहरू नठान्नु होला, तपाईँहरू बुझ्नु होला त्यो किन भत्कायो भने पनि। त्यस भएर चाहिँ मैले यो विषयलाई चाहिँ चर्चाको विषय नबनाऊ। त्यस कारण चाहिँ के भन्दाखेरि यो कुराहरूलाई लग्यो भने धेरै धेरै लामो कुराहरू। त्यस भएर चाहिँ मुर्दाबाद भन्दैमा हुने कुराहरू चाहिँ अब मुर्दाबादै मैले भनिसकेँ। त्यस कारण चाहिँ ल ठिक छ, ल मैले आज यति कुरा राखेँ, पछि फेरि चाहिँ तपाईँहरूसँग यो भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
बढ्दैछ।
रामवीरजीयात धन्यवाद। जिं हनेबहःपिं पासापिन्त इनाप याये। क्वय् घु च्वनाच्वंपिं खः पासापिन्सं। थःत चिज हे मजू, असन्तोष खँ फुक्कसितं दु जुइ।